चितवनको नारायणी नदी किनारामा सम्पन्न नेकपा एमालेको दशौं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीसँग पौठे जोडी खेलेका एमाले नेता भीम रावल गोदावरीमा सम्पन्न पार्टीको पूर्ण बैठकसम्म पुग्दा घर न घाटको अवस्थामा पुगेका छन्। अध्यक्ष ओलीको निषेधको राजनीति र प्रतिशोधको कोप भाजनमा पर्दा रावल पार्टीभित्रै किनाराकृत भएका छन्। एमाले भित्र एक छत्र हुकुमी ओली शासनले राज गरिरहेका बेला ओली विरुद्ध भिडेका रावललाई ओलीले भित्तैमा पुर्याइदिए। ओलीको पेलानले रावल विरक्तिएका छन्। पार्टीभित्रको अन्तरसङ्घर्षले पेलिएका रावलले अहिले एमाले छाड्ने संकेत गरेका छन्।
हामी हिँड्दै जाँदा घुम्तीमा पुग्यौँ भने त्यो घुम्तीबाट अर्को मोडमा मान्छे लाग्छ। कतै उहाँहरूले मलाई त्यो घुम्तीमा घचडेर अर्को मोडमा जाओस् भन्ने दुराशयका साथ यो काम गरिरहेको हो कि भन्ने मैले महसुस गरेको छु।
तत्कालीन नेकपाभित्र ओली र माधव कुमार नेपालको भिडन्तमा माधवलाई साथ दिए पनि पछि माधवले पार्टी नै फुटाएपछि माधवपछि नलागी 10 भाइ र 10 बुँदाको बलमा ओली कित्तामा फर्किएका रावल अहिले आफै पार्टी फेर्ने परिस्थितिमा पुगेको देखिन्छ। विगतमा अध्यक्षको प्रतिस्पर्धाबाट पराजित भएपछि सम्मानित वा वरिष्ठ पद दिने चलन भए पनि दशौं महाधिवेशनमा ओलीलाई चुनौती दिएकै कारण रावललाई विस्थापित गर्न योजनाबद्ध ढंगले गुमनाम बनाइयो। ओलीको प्रतिशोधमा परेका रावल ओलीकै खरो आलोचक भएपछि पार्टीभित्र भूमिकाविहीन त बने नै, सँगसँगै उनको राजनीतिक भविष्यमाथि नै सङ्कट आइपरेको छ। ओली कित्ताका केही नेताहरूले भीम रावल को हो भन्ने सम्मका प्रश्न तेर्साइरहेका छन्। ओली पक्षका नेताहरू पार्टीभित्र रावलको भूमिकालाई लिएर उल्टै प्रश्न तेर्साउँदै चुनौती प्रस्तुत गर्न थालेका छन्।
पार्टी कामसँग जोडिएर निरन्तर लागिराखेको पनि त हामीले काहीँ भेटेका छैनौँ। उहाँको काहीँ पनि अनुपस्थिति नहुँदाखेरि चाहिँ नेता मात्रै होइन, तलको कार्यकर्ता पङ्क्ति पनि हिजो यति धेरै बुझेको हामीलाई सिकाएको नेता आज आफै निर्वाचनमा पराजित भएका कारणले किन यस्तो अनुपस्थिति भएको होला।
सुदूरपश्चिममा एमालेको खम्बा रहेका रावल पार्टीको सबै गतिविधिबाट गलत्याइँदा होस् या चुनावमा टिकट नदिँदा ओलीको आलोचनामा खरो उत्रिए। तर पनि चित्त बुझाएरै धैर्य गरेका उनको अहिले भने धैर्यताको बाँध टुटेको देखिन्छ। 5 दशक पार्टी सिन्चेका रावल एमाले छोड्ने अवस्थामा पुगेका छन्। राजनीतिक उत्तरार्धमा पुगेका रावल अन्य नेताहरू सरह पार्टी राजनीतिमा निष्क्रिय रहँदै वकालतमा लाग्छन् वा आफै छुट्टै पार्टी खोलेर कम्युनिस्ट धारको नेतृत्व गर्छन्। अहिले नै यसै भन्न नसकिए पनि सबैको चासो बढेको छ। उपप्रधानमन्त्री बनिसकेका रावलका लागि एमाले बाहेक वैकल्पिक दलहरूको आदर्श व्यक्तिको सूचीमा छन्। वैकल्पिक शक्तिहरू रावलको स्वागत गर्न तयार छन्। अझ भनौँ, उनलाई अफर नै अफर छ। सुदूरपश्चिममा एमालेको खम्बा रहेका रावललाई आफ्नो पार्टीमा स्वागत गर्न सुदूरमा राम्रो जनमत जम्मा गरेका नागरिक उन्मुक्ति पार्टीदेखि रवि लामिछाने नेतृत्वको रासोपा समेतले ताकेता गरिरहेका छन्। माधवलाई धोका दिएर एमालेमा फर्किए पनि पुनः माधवको पार्टीमा प्रवेश गरेका घनश्याम भूषालदेखि समाजवादी पार्टीका धेरै नेता रावलको स्वागत गर्न तयार मात्र छैनन्, तानातानमै छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खडा गरेको समाजवादी मोर्चा पनि रावलका लागि विकल्प बन्न सक्छ। तथापि रावल के गर्छन् प्रतीक्षा गर्नुको विकल्प छैन। तर एमालेबाट रावलको बहिर्गमन हुनु चाहिँ एमालेका लागि ठूलो क्षति हुने वामपन्थी नेताको टिप्पणी छ। यो सँगै ओलीका कारण समग्र कम्युनिस्ट पार्टीकै दुर्दशा सुरु भएको विश्लेषण हुन थालेको छ।
गुट बलियो बनाएपछि ओलीले माधवलाई पनि हटाए, झलनालाई पनि हटाए, वामदेवलाई पनि हटाए, उनी एका अब एकले अर्कालाई हटाएर अगाडि जाने पनि सिलसिला अगाडि आयो, जसले गर्दा कम्युनिस्ट आन्दोलनको दुर्दशै सुरु भयो।
पटक पटक एमाले भित्रको अन्तरसङ्घर्षलाई चिर्दै पार्टीमा हटाएका रावल अहिले भने फरक मोडमा पुगेका छन्। उनी स्वयंले यसलाई पुष्टि गरिसकेका छन्, जसले ढिलो चाँडो उनी एमालेबाट अलग हुने संकेतलाई थप बल पुगेको छ। एमाले भित्रका अन्य नेताहरूले समेत उनको भूमिकालाई लिएर प्रश्न उठाउनु, पार्टी छोड्ने सम्मको संकेत गर्दा पनि उनीसँग संवादका लागि नेतृत्व तहले चासो नदिनु, लामो समयदेखि पार्टीको जिम्मेवारीबाट बाहिर रहनुले रावलका लागि एमाले भित्र बसिरहने उपयुक्त वातावरण नरहेको सहजै अनुमान लगाउन सकिन्छ। तसर्थ उनको आगामी राजनीतिक भविष्य कतातर्फ मोडिन्छ त्यो भने निकट भविष्यमै खुल्नेछ।